दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक हरिकृष्ण गजुरेलसँग संवाद गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टीले वर्तमान अवस्थालाई कसरी नियालिरहेको छ त? देशको वर्तमान अवस्था, राजनीतिक अवस्थालाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीले कसरी विश्लेषण गरिरहेको छ त? देश यो अवस्थामा किन आयो त? कारण के हो त? आजका अतिथि पनि पूर्व माओवादी केन्द्रकै नेता हुनुहुन्छ, अर्थात् माओवादीसँगै चाहिँ लामो यात्रा गरेको नेता हुनुहुन्छ। भलै पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी चाहिँ खोलेर चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ, तर वर्तमान अवस्थामा जुन खालको घटनाक्रम भइरहेका छन्, यताबाट देश कता जाला, देशको निकास के हो? किनकि देशको राजनीति नै जटिल परिस्थिति छ भने नेताहरू स्वीकार्न थालेका छन्। देशको राजधानी लगायत ललितपुरका कैयौँ ठाउँहरूमा चाहिँ निषेधाज्ञा जारी भएको छ। यो अवस्था किन आयो? फेरि राजतन्त्रको आवश्यकता हो देशमा, राजाको आवश्यकता हो, यो हालत बढ्दै गएको छ। यो आवाज किन सुन्यो त? यसको दोषी को हो त? जिम्मेवार को? अब देशको निकास के हो त? सदनदेखि सडकसम्म अहिले बहस नै यही बनेको छ। अब पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाह राजा बन्ने भयो भन्ने सम्मका संवाद चल्न थालेका छन्। अर्कोतिर हेर्ने भने सत्ता पक्ष सत्ताधारीहरू त्यो विकल्प हुन सक्दैन, देशको निकास हुन सक्दैन भनेर चाहिँ संवाद गर्दै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी के भन्छ त? आज यो पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक हरिकृष्ण गजुरेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद कहाँबाट जोड्नु भने 10 वर्ष जनयुद्धबाटै जोडौँ। लामो यात्रा तपाईँहरूले गर्नुभएको छ, 10 वर्ष जनयुद्ध, त्यसपछि तपाईँहरूको पार्टी टुक्रा टुक्रा भएर तपाईँहरूले आफ्नो खालको पार्टी पनि निर्माण गर्नुभएको छ। तर यहाँसम्म आइपुग्दाखेरि फेरि चाहिँ नि द्वन्द्वात्मक हुने समय, देशमा अस्थिर हुने समय सुरुवात देखियो। हुन त नेपालको हरेक कालखण्ड हेर्ने भने 10 देखि 15, 20 वर्षमा चाहिँ नि एउटा क्रान्ति हुन्छ, त्यसमा त्याग हुन्छ, विभिन्न आशा र विभिन्न नेताहरूको बहानामा चाहिँ नि कैयौँ सङ्घर्ष हुन्छन्। ठ्याक्कै अहिलेको परिस्थिति तपाईँले कसरी हेर्नु भएको छ?
अहिलेको परिस्थिति जुन ढङ्गबाट अगाडि बढिराखेको छ र नेपाली जनता चरम असन्तुष्ट यो अहिलेको संसदीय व्यवस्थाको कारणले बन्यो र नेपाली जनताले आफ्नो अधिकार खोजेका थिए, सुशासन समृद्धि खोजेका थिए, गाँसपास कपास खोजेका थिए, तर त्यो सम्भव नभइसके पछाडि नेपाली जनता यो व्यवस्थाको विकल्प खोजिराखेको स्थितिमा आज नेपाली जनता त्यो विकल्पको खोजीमा पुगेका छन्। सार कुरो यही हो।
व्यवस्थामाथि खतरा भयो भनेर पूर्व तपाईँकै नेता भनौँ, तपाईँकै पार्टीका अध्यक्ष पनि भनौँ, फरक नपर्ला, प्रचण्ड पूर्व प्रधानमन्त्री तराईको यात्राको चाहिँ नि अभियानलाई छोडेर देशमा खतरा आइसक्यो, कालो बादल मडारियो भनेर चाहिँ उहाँ काठमाडौँ आउनु भएको छ र उहाँले देशको राजनीति किन जटिल बनेको छ भनेर चाहिँ उहाँले व्याख्या गर्दै गर्दाखेरि यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? किनकि पूर्व तपाईँको नेता हुन्, तपाईँले उहाँकै सिद्धान्त लिएर अगाडि बढ्नु पनि भयो, बिच यात्रामा छोड्नु पनि भयो, उहाँको यो विचारलाई कसरी लिनु भएको छ?
होइन, मूलत जनयुद्ध सुरु गर्दाखेरि जुन प्रतिबद्धता जनताको बीचमा गरिएको थियो त्यो प्रतिबद्धता पुरा गर्ने भन्दा पनि आफ्नो स्वार्थ पुरा गर्ने ध्येयमा नेताहरू पुगे। मूलत पुष्पकमल दाहाल पुग्नुभयो र चरम भ्रष्टाचार, चरम महँगी, चरम व्यथिति, चरम सङ्कटबाट नेपाली जनता गुज्रिसके पछाडि नेपाली जनता विद्रोहको लागि कसैले नेपाली जनतालाई रोक्न सक्दैन र विद्रोहमा आउँछन्। र आज आफ्नै कारणले गर्दा यो परिस्थिति बनेको, स्वयं पुष्पकमल दाहालकै कारणले गर्दा यो परिस्थिति निर्माण भएको। संसदवादी राजनीतिक पार्टी र तिनका नेताहरूको चरित्र भनेको भ्रष्टाचार गर्ने, तस्करी गर्ने, लुट्ने, आफ्ना स्वार्थहरू पुरा गर्ने, आफ्ना मान्छेहरूलाई चाहिँ आफ्नो अनुकूलतामा कहाँ कहाँ सेट गर्नुपर्छ सेट गर्ने, योभन्दा बाहेक राष्ट्र र जनताप्रति उहाँहरू जवाफदेही बन्नुभयो। कुनै पनि ढङ्गबाट उहाँले राष्ट्र र जनताप्रति भूमिका निर्वाह गर्नुभयो, त्यो त निर्वाह गर्नु भएन। उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, तस्करी गर्नुभएको छ, उहाँहरूले लुट्नु भएको छ, त्यस कारणले आज उहाँहरूको रुवावासी परेको स्थिति छ। नेपाली जनतालाई यो संसदीय व्यवस्था चाहिएको छैन। यो संसदीय व्यवस्था भनेको बुर्जुवा संसदीय व्यवस्था हो, यो दलाल चरित्रको संसदीय व्यवस्था हो। यसमा मुठीभरका केही मान्छेहरू, विशेष गरी जो भ्रष्टाचार गर्छन्, जो तस्करी गर्छन्, जो चाहिँ लुट्छन्, तिनीहरूको संरक्षण गर्ने व्यवस्था बाहेक अरू केही पनि होइन। यो जनताको व्यवस्थै होइन। यो जनतालाई त जनताको नाममा जनतालाई ठग्नु बाहेक र जनतालाई ठगेर आफ्नो स्वार्थ पुरा गर्ने बाहेक अरू केही पनि होइन। त्यो आज आएर पुष्टि भयो। तर नेपाली जनताले खोजेको भनेको अग्रगमन खोजेको हो, संसदीय व्यवस्थाबाट नेपाली जनता अगाडि बढ्न खोजेको हो, अहिलेको लोकतान्त्रिक गणतन्त्रबाट नेपाली जनता अगाडि बढ्न खोजेको हो र खास गरी नेपाली जनताले खोजेको भनेको समाजवादी गणतन्त्र खोजेको हो, स्वाधीनता खोजेको हो, समृद्धि खोजेको हो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नेपाली जनताले खोजेको हो।
तपाईँ प्रश्न पार्नु होला, वामपन्थी नेताहरूले प्राय भन्ने संवाद नै सिद्धान्त नै तपाईँले भनेको सिद्धान्त हो, समाजवादी गणतन्त्र, समाजवादी लोकतन्त्र। या जनताले यो यसको परिभाषा बुझेन, या तपाईँहरू चाहिँ गलत व्याख्या गर्दै हुनुहुन्छ, या चाहिँ यो यही भरमा चाहिँ आम जनतालाई धोका दिँदै हुनुहुन्छ। थोरै प्रश्न पार्नु होला, म यसमा केही प्रश्न दिन्छु। कुन खालको यो समाजवादी हो? प्राय पार्टीको चाहिँ जीवन स्टाइल परिवर्तन भएको छ, उहाँहरूको जिउने जीवनमा परिवर्तन, आमूल परिवर्तन आएको छ, उहाँहरूका छोराहरूको चाहिँ जीवनशैलीमा परिवर्तन आएको छ। यही हो समाजवादी, यही हो लोकतन्त्र भनेको।
उहाँहरूको निम्ति सबै चिज आएको छ नेपाली जनतालाई।
तर सिद्धान्त त एउटै हो नि तपाईँहरूको,
आज होइन, त्यो चाहिँ त्यसमा फरक छ। म यहाँ तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने आज नेपाली जनता र नेपालले समाजवाद खोजेको छ, त्यो समाजवादी गणतन्त्र खोजेको छ।
त्यही त यही हो त समाजवाद भन्न खोजे।
तर आज यी नेताहरूले नेपाली जनतालाई ढाँटिराखेका छन्। यही हो समाजवादी गणतन्त्र, यस्तै हुन्छ? यो त बुर्जुवा गणतन्त्र हो, यो संसदवादी व्यवस्था हो। र किनकि जनता समाजवाद चाहन्छन्, समाजवादी गणतन्त्र चाहन्छन्, स्वाधीनता चाहन्छन्, विकास र समृद्धि चाहन्छन्, तर त्यही समृद्धिको नारा अलाप्ने, समाजवादको कुरा गर्ने, सुशासनको कुरा गर्ने, तर नेपाली जनतालाई त्यही कुरा गरेर ठग्ने काम गरिराखेका छन्। किनकि त्यो कुरा नगरिकन नेपाली जनतालाई ठग्न सकिँदैन, नेपाली जनतालाई ढाँट्न सकिँदैन। हो, त्यही कारणले गर्दाखेरि आज नेपाली जनता किन आन्दोलित हुने परिस्थितिमा पुग्यो, नेपाली जनता किन विद्रोहको परिस्थितिमा पुगे, नेपाली जनता किन आज यो व्यवस्था फाल्ने ठाउँमा पुग्दैछन्? अबको विकल्प भनेको समाजवादी गणतन्त्र नै हुन्छ। अब मुलुक पश्चगमनमा त जाँदैन होला, कसैले पश्चगमनतिर लैजान खोज्लान्, कसैका चाहनाहरू पनि होलान्, कसैका चाहिँ सपनाहरू पनि होलान्, तर नेपाली जनता मात्रै होइन, दुनियाँमा जनताहरूलाई केही समय त भुलभुलैयामा राख्न पनि सकिएला या ढाँट्न पनि सकिएला, तर अन्तत जनता जहिले पनि अगाडि बढ्न चाहन्छ, जनता जहिले पनि अग्रगमनको पक्षमा जनता चाहिँ चाहन्छन्, अग्रगमन चाहन्छन्, जनताले अग्रगमनकै पक्षमा लागिराख्छन् जनता। हो, नेपालमा अब यो व्यवस्था असफल भइसके पछाडि अब जाने भनेको समाजवादी गणतन्त्रमा अब अगाडि बढ्ने नै कुरा हुन्छ, पछाडि बढ्ने कुरा हुन्न। अब यथास्थितिमा मुलुक अगाडि बढ्न सक्दैन र पश्चगमनमा त मुलुक जान सक्ने त्यो कुरै हुँदैन। मुलुक अगाडि बढ्छ, अग्रगमनमा जान्छ, समाजवादी गणतन्त्रमा मुलुक अगाडि बढ्छ।
तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने पद्धति फेरिने, व्यवस्था फेरिने, सिद्धान्त फेरिँदैमा मान्छेको चरित्र फेरेन भने त्यो व्यवस्था फेरेर के हुने हो, पद्धति फेरेर के हुने? अहिले पनि संवाद गर्ने हो भने 2046 सालपछि पात्र उनी हुन्, पद्धति फेरेको होला, सिस्टम फेरेको होला, संविधान फेरिएको होला, परिणाम के भयो?
होइन, तपाईँको एउटा कुरा, कुनै व्यवस्थालाई फालिसके पछाडि जब अर्को व्यवस्था आउँछ, त्यो पुरानो व्यवस्थाका मान्छेहरू त तपाईँको कारवाहीको भागीदार हुनुपर्छ नि।
नतिजा उही भयो नि।
हुन्छ यहाँ कारवाहीको भागीदार हुन्छ यहाँ भयो, त्यही नभएको कारणले त यो समस्या आएको हो नि।
खै त भएको भने तपाईँले सोध्नु, खै त भएको? त्यही त तपाईँले भने पद्धतिमा जाने हो भने पनि
आज मात्रै, आज जे जे भने पनि आज सबै मिल्ने, लुट्ने, खाने। हिजो पञ्चायती व्यवस्था हुँदाखेरि सीमित मान्छेले लुटेर खाएका थिए। त्यसपछि जब बहुदल आयो 46 सालमा, लुट्नेको दायरा बढ्यो र पछि फेरि जब गणतन्त्र आइसके पछाडि त झन् आज हेर्नुहोस् त, आज 753 स्थानीय तह बनेको छ। आज तपाईँको वडा अध्यक्षसम्म सिंहदरबारको अधिकार गाउँ गाउँ भनियो, तर वास्तवमा के पुग्यो त? गाउँ गाउँमा, बस्ती बस्ती, टोल टोलमा, घर घरमा के पुग्यो? सिंहदरबारको भ्रष्टाचार पुगेको छ, सिंहदरबारको व्यथिति पुगेको छ, आज सिंहदरबारको तस्करी पुगेको छ, आज माफियाकरण पुगेको छ। यही पुगेको होइन। आज यो मुलुक नेपाली जनताले आफ्नो चाहिँ मेरो मुलुक हो भन्ने ठाउँमा पुग्यो परिस्थिति। के खोजेको थियो नेपाली जनताले? सुशासन खोजेको थियो, घाँस बाँस कपास खोजेको थियो, तर यिनीहरूले जनतालाई ढाँटेर, ठगेर, छलेर र जनतालाई गुमराहमा पारेर आफू जहिले पनि लुट्ने भन्दा बाहेक अरू केही सपना देखे त्यो त केही पनि देखेनन्। त्यस कारणले गर्दाखेरि अब नेपालमा अब नेपाली जनता विद्रोहमा आउनुको अर्को कुनै पनि विकल्प छैन।
तर त्यो के को निम्ति? त्यो पश्चगमनको लागि हो नि। यहाँ कसैले सपनाहरू देख्न सक्छन्, तर ती सपनाहरू देख्लान्, तर सार त के हो त भने जबसम्म समाजवादी गणतन्त्र स्थापना हुँदैन, जबसम्म यो मुलुक विदेशी उत्पीडनबाट मुक्त हुँदैन, तबसम्म यो मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। त्यसको निम्ति अब यो मुलुकमा राष्ट्रिय मुक्ति क्रान्ति आज अपरिहार्य बन्न पुगेको छ। राष्ट्रिय मुक्ति क्रान्तिको बाटो मार्फत मात्रै यो मुलुकलाई स्वाधीन बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, जनताको अधिकार स्थापित गर्न सकिन्छ र मुलुकमा समाजवादले स्थापना गर्न सकिन्छ। त्यसको निम्ति आज राष्ट्रिय मुक्ति क्रान्ति नै त्यो अपरिहार्य बन्न पुगेको छ। हेर्नुहोस्, अब तपाईँको आज हाम्रो मुलुक आज सबै ढङ्गबाट असुरक्षित बन्न पुगेको छ। राजनीतिक नक्साको हिसाबमा पनि आज नेपाल निकै सङ्कटपूर्ण स्थितिमा छ। तपाईँलाई म एउटा सानो उदाहरण मात्र जोड्न चाहन्छु। जसरी तपाईँको रुस र युक्रेन बिचको जो युद्ध चलिराखेको छ र पछिल्लो स्थिति नै हेर्ने हो भने पनि संयुक्त राष्ट्रसङ्घमा नेपालले युक्रेनको पक्षमा मतदान गर्यो। पञ्चशीलको सिद्धान्तलाई त बेचेर खायो नि नेपालले। पञ्चशीलको सिद्धान्त अनुसार कुनै पनि मुलुकलाई उसले त त्यहाँ ऊ तटस्थ बस्न सक्नु पर्थ्यो नि। उसले रुसलाई या चाहिँ युक्रेनलाई उसले चाहिँ दुईटालाई समर्थन चाहिँ गर्नुपर्ने जरुरी थियो, थिएन नि। हो, तर यहाँ के छ त भन्दा विदेशीहरूको चाहिँ पाउमा लम्पसार पर्ने, साम्राज्यवादको गोटी बन्ने, साम्राज्यवादको गुलाम बन्ने, यतिसम्म कि तपाईँको त्यहाँ आफ्नो स्वार्थको निम्ति जे पनि गर्ने। हेर्नुहोस्, यो गर्नुहुन्छ। यसले आज मुलुकको स्थितिलाई कहाँ पुर्यायो? मुलुकको स्थिति राजनीतिक नक्सामै यसले चाहिँ निकै सङ्कट पुर्यायो, मुलुकै सङ्कटपूर्ण स्थितिमा पुर्यायो नि। हो, यस्ता तपाईँको नेताहरू, यस्ता राष्ट्रघाती अपराधी नेताहरू, यस्ता देशद्रोही नेताहरू, यस्ता विदेशीको पाउमा लम्पसार पर्ने नेताहरूले यो मुलुकको विकास र समृद्धिको नेतृत्व गर्छन्, यो मुलुकलाई सुशासन दिन्छन्?
तपाईँहरूकै कुरा गरौँ।
त्यो सम्भव छैन। त्यसकारण यो सब सङ्कटको मूल कारण भनेको अहिलेको दलाल संसदीय राज्य व्यवस्था नै हो। जबसम्म यो दलाल संसदीय राज्य व्यवस्थालाई जरै समेत उखेलेर फालिँदैन र जनताको राज्य व्यवस्था निर्माण गरिँदैन, ताकि समाजवादी गणतन्त्र स्थापना गरिँदैन, तबसम्म मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन, मुलुक स्वाधीन हुँदैन, मुलुकमा सुशासन र चाहिँ मुलुकमा जनताको अधिकार स्थापित सम्भव छैन। त्यसकारण अब यो धमिलो पानीमा माछा मार्न त सबैले प्रयत्न गर्लान्, तर सारो त जनता अग्रगमन चाहन्छन्, जनता पश्चगमन र जनता यथास्थिति चाहँदैन।
तपाईँले यो संवाद गर्दै गर्दाखेरि चाहिँ नि पश्चगमनतिर जानु हुँदैन भन्दै गर्दाखेरि तपाईँहरू नै आफ्नो सिद्धान्तमा कहिले पनि अडिग बन्न सक्नु भएको छैन। कुनै समय एक ढिक्का माओवादी बिस्तारै फुट्दा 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 फुट्दै फेरि तपाईँहरू फुटेर कहाँ आउनु भएको छ? नेपाल कम्युनिस्ट पार्टी। वैद्यको समूह पनि तपाईँहरूले छोडिसक्नुभयो। भनेपछि जुन यात्रा तपाईँहरू चाहिँ नि तपाईँहरूले आफैले त आफूले विश्वास गर्न सक्नु भएको छैन भने तपाईँहरूलाई अब चाहिँ आम जनताले विश्वास गरिदिनु पर्ने आधार के त त्यसको?
यसो हो, म यहाँ भन्छु, पार्टी विचारको आधारमा पार्टी बन्छ, होइन, विचारको आधारमा पार्टी बन्छ।
हिजो एउटै विचार होइन।
आज जब किन यो ठाउँमा पुग्यो त, म तपाईँलाई प्रश्न पार्न चाहन्छु, जब पुष्पकमल दाहालहरू आज दलाल संसदीय राज्य व्यवस्थामा जब उहाँहरू चुर्लुम्म डुबिसके पछाडि, राष्ट्रघात जनघात गर्ने ठाउँमा उहाँहरू पुगिसके पछाडि, भ्रष्टाचारीको चाहिँ पुरै चाहिँ तपाईँको पुरै भ्रष्टाचारीको कित्तामा उभिसके पछाडि र भ्रष्टाचारमा चुर्लुम्म डुबिसके पछाडि अब तपाईँ भन्नुहोस् त्यहाँ रहनुको अर्थ हुन्छ? कहाँ पुग्यो आज मुलुक? यो मुलुकको यो स्थिति यहाँ पुग्नुमा यिनै संसदवादी पार्टीहरूको कारणले यहाँ पुग्या हो, होइन? हो नि, हाम्रो कारणले पुगेको हो। हो, त्यस कारणले गर्दाखेरि जब पैसाको निम्ति देशलाई बेच्न पनि तयार हुने, पैसै पाइन्छ भने उदाहरणको रूपमा आमालाई बेच्न पनि तयार हुन्छन् भने भन्नुहोस् अब तपाईँको मुलुक कहाँ अगाडि बढ्न सक्छ? आज जनताको जीवन हेर्नुहोस्, घाँस बाँस कपासको कुरा गर्नुहोस्, आज गाउँ बस्तीमा युवा विहीन बन्दैछ, आज जमिन बाँझो छ तपाईँको, पुरै चाहिँ बाँदरभन्दा केही पनि भेटिँदैन तपाईँको। यस्तो स्थितिमा कसले पुर्यायो? यही दलाल संसदीय राज्य व्यवस्थाको कारणले पुर्याएको होइन। जनताको व्यवस्था दिने भनेर हिजो जनयुद्ध भएको हो नि, 70,000 मान्छेको बलिदानी भएको हो नि, आज कहाँ पुग्यो त्यो परिस्थिति? हो, त्यस कारणले गर्दाखेरि हेर्नु होला, जब तपाईँको विचार मिल्दैन, जब कार्यदिशा मिल्दैन, त्यसपछि एउटै पार्टीमा कसरी रहन सक्छ, एउटै पार्टी कसरी हुन सक्छ? त्यो सम्भव छैन।
तपाईँलाई मैले सोधेँ तपाईँहरू कति टुक्रा बन्नुभएको छ? तपाईँ नै प्रश्न भन्नु, कति टुक्रा बन्नुभएको छ?
यो यसो विचारको आधारमा हुन्छ। हामीले भनेका छौँ, हामीले लिएको जुन विचार हो, आज मुलुक 1816 को सुगौली सन्धि हुँदै 1950 को नेपाल भारत बीचको असमान जुन खालको सन्धि भयो, शान्ति तथा मैत्री सन्धि, र त्यसपछि एमसिसीसम्म आइपुग्दा नेपाल विदेशीको रणमैदान बन्न पुग्यो। नेपाल आज विदेशीको चाहिँ क्रीडास्थल बन्न पुग्यो।
र त्यो भइसके पछाडि अब भन्नुहोस्, यो मुलुकमा स्वाधीनताको निम्ति अब सङ्घर्ष गर्ने कि नगर्ने प्रश्न यहाँनिर हो नि।
यो झुट हो कि होइन? थोरै प्रश्न पार्न दिनुहोस् है, थोरै प्रश्न पार्नु। यो झुट हो कि होइन तपाईँले प्रश्न पार्नु होला। कुनै समय माओवादी चाहिँ नि र माओवादी नेता कैयौँ नेताहरू चाहिँ भारतमा बसेर चाहिँ नि नेपालमा के नारा दिन्थ्यो भने भारतसँग सुरुङ युद्ध लड्ने भनेर चाहिँ संवाद गर्थे। पछि त प्रचण्डले प्रश्न पारिहाले, म भारतका कैयौँ ठाउँमा बसेँ भनेर उनले प्रश्नै पारे। तर माओवादीका चाहिँ लडाकुहरू चाहिँ संवाद के सुनिन्थ्यो नेपालमा भने हामी भारतसँग चाहिँ सुरुङ युद्ध लड्छौँ भनेर चाहिँ संवाद गर्थे। फेरि तपाईँले भ्रममा पार्दै हुनुहुन्छ, थोरै प्रश्न पार्नु ल, म थोरै प्रश्न पार्छु, जवाब दिनु त्यसपछि दिनु।
यसो होइन, कुरो यसो हो। कुरो के हो भने नि, जनताहरूलाई जब उनीहरूले ढाँटे, आज पुष्टि हो नि, ढाँटेको कुरो पुष्टि हो नि।
अब तपाईँहरू डाँट्दै हुनुहुन्छ,
हामी भन्दैछौँ हाम्रो एउटै उद्देश्य हो, यो मुलुक यो हो।
हिजो तपाईँ पनि त त्यहीँ हुनुहुन्थ्यो नि।
हिजो हामी त्यही थियौँ त, त्यहाँ जब मूल नेतृत्वले घात गरिसके पछाडि त्यहाँबाट विद्रोह गर्नुको अर्को विकल्प बाँकी रह्यो हो, त्यही कारणले विद्रोह गरेको। सुशासनकै निम्ति, समृद्धिकै निम्ति, जनताको अधिकारको निम्ति हामीले विद्रोह गरेको आज पुष्टि भयो नि। आज किन रुवावासी, आज हेर्नुहोस् त, आज यिनीहरूको किन रुवावासी त लुट्न पाइन्छ कि पाइन्न भन्ने रुवावासी होइन। जनताको निम्ति कहिले बहस हुन्छ, सुशासनको निम्ति बहस हुन्छ। शिक्षा र स्वास्थ्य तपाईँ भन्नुहोस् त, समाजवाद उन्मुख भनिएको छ, शिक्षा र स्वास्थ्य आज कहाँ पुग्यो? माफियाको कब्जामा पुगेको छ। शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिन सक्दैन, जनताका आधारभूत आवश्यकताको परिपूर्ति राज्यले गर्न सक्दैन, युवा युवतीहरूलाई स्वदेशमा रोजगारी दिन सक्दैन। पुरै भ्रष्टाचारको जालो भन्दा अरू केही पनि छैन। भ्रष्टाचारको जालो तोडौँ त यो मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन हो।
कसले तोड्ने त त्यसो भए? कसले तोड्ने?
यो व्यवस्था जब व्यवस्था नफाल्दासम्म यिनीहरू त तपाईँको सबै मिल्ने, लुट्ने, खाने, भ्रष्टाचार गर्ने हो नि।
को हो त? को हो त? नेपाली जनताले हेरेनन्, एमाले हेऱ्यो, काङ्ग्रेस हेऱ्यो, रासोपासम्म आइसकेर हेऱ्यो, के भयो त भन्नु खोजे?
त्यस कारणले गर्दाखेरि हो, होइन, त्यही त म भन्दैछु त, यो व्यवस्था नै खराब भन्नुको तात्पर्य त यी सबै संसदवादी पार्टीहरू हुन् नि। यी सबै संसदवादी पार्टीहरू भएको हिसाबले उनीहरू संसदमा पुग्ने
तपाईँले यो संवाद जोड्दै गर्दाखेरि यदि व्यवस्था नै खराब हुन्थ्यो भने चीनको व्यवस्थाले पनि राज्यलाई सफल बनाएको छ, ब्रिटिसको व्यवस्थाले पनि सफल बनाएको छ आफ्नो देशलाई, नर्वेको व्यवस्थाले पनि सफल बनाएको छ, जापानको व्यवस्थाले पनि सफल बनाएको छ भनेपछि यदि व्यवस्थै खराब हुनु भने त यी देशमा पनि व्यवस्थाले त खराब हुँदो रहेछ, पुष्टि गरेका छ नि त।
होइन। यसो नेपालको होइन,
त्यहाँ पात्र राम्रा छन्, व्यक्ति राम्रा छन्।
नेपालको सन्दर्भमा यो आज जुन खालको व्यवस्था हो नि, संसदीय व्यवस्था छ नि जुन खालको, यो संसदीय व्यवस्था चाहिँ नेपालको निम्ति सबै मैले भन्दैछु त तपाईँ एउटा कुरा चीनमा हेर्नुहोस् त, चीनमा त तपाईँको संसदीय व्यवस्था यस्तो खालको व्यवस्था छ।
तपाईँलाई मैले देखाएँ दृश्य, संसारमा भएको तपाईँलाई म दृश्य देखाउँदैछु त।
बेलायत होइन, तपाईँ बेलायतमै हेर्ने हो भने नि, बेलायत होइन, बेलायतमा तपाईँको यस्तै खालको चाहिँ भ्रष्टाचार गर्ने, तस्करी गर्ने, लुट्ने, तपाईँ सबै मिलेर अखडा, सबै लुट्ने अखडा बनाउँछन् बनेको छ।
चीनकै किन कुरा गर्ने, बेलायतमा हेरौँ, अमेरिकामा हेरौँ, नर्वेमा हेरौँ, डेनमार्कमा हेरौँ। हो, मान्छे सही छन् नि, मान्छे सही छन्, चरित्र सही छ नि त, उहाँहरूको नेताहरूको चरित्र सही छ।
चरित्र मात्रै होइन, यहाँको त कस्तो खालको छ भन्नु होला भने यो व्यवस्थामा हेर्नुहोस्, सीमित तपाईँको चाहिँ केही अब जस्तो आज कस्तो खालको परिस्थिति बनाइदिएको छ भने जब चुनाव आउँछ नि, चुनावमा सबभन्दा पहिला टिकट लिनको निम्ति तपाईँको पैसाको खोलो बगाउनुपर्छ। जब टिकट लिइन्छ, टिकट लिइसकेपछि त अब फेरि चुनावमा जनताको बिचमा जानु पर्यो, त्यहाँ पैसा खर्च गर्छ। र त्यसपछि फेरि संसद जितेर आइसकेपछि जब चाहिँ उनीहरू सांसद बन्छन्, त्यसपछि फेरि मन्त्री बन्नको लागि पैसाको खोलो बगाउँछन्। आजको व्यवस्था साह्रो त यो खालको व्यवस्था भनेको यहाँको त दलाल पुँजीवादी व्यवस्था हो। यो दलाल पुँजीवादी व्यवस्थाको चरित्रै के हुन्छ त भन्नु होला भने मुठीभरका दलाल, तस्कर, भ्रष्ट माफियाहरूलाई संरक्षण गर्ने र अनि आफ्नो लुटको स्वर्ग मचाउने बाहेक त अरू केही पनि हुँदैन। त्यो पुष्टि भयो नि। त्यस कारणले नेपालको सन्दर्भमा संसदीय व्यवस्था अभिशाप भयो। यो व्यवस्था भनेको लुट्नेहरूको व्यवस्था भयो, तस्करहरूको व्यवस्था भयो, माफियाहरूको व्यवस्था भयो। जनता सधैँ उत्पीडनमा पर्नुपर्ने त्यो परिस्थिति बन्यो। आज युवा विहीन मुलुक बन्यो।
यहाँ सुन्नुहोस्,
यो युवा विहीन मुलुक कसले बनायो?
तपाईँले भने व्यवस्था पनि यहाँ सुन्नुहोस्,
यिनै व्यवस्था र यही दलाल संसदीय राज्य व्यवस्थाका यिनै नेताहरूले बनाएको होइन। आजको यही चाहिँ तपाईँको अवस्थाले गर्दाखेरि आज युवाहरू विदेशी नै बाध्य भएको होइन।
तपाईँले भनेको व्यवस्था पनि कुरा गर्ने हो भने संसारमा कैयौँ देशहरू डुबेका छन्। प्रमुख कार्यकारी चाहिँ निर्वाचित भएर गएका नेताहरू पनि अन्ततः गएर के निरङ्कुश बनेका पनि त घटनाक्रम छन् नि। त्यो पनि तपाईँले दृश्य देख्नु भएको छ नि।
मैले यहाँ भन्न खोजेको कुरो कहाँनिर हो भने सबभन्दा पहिला के गरौँ, यो संसदीय व्यवस्थालाई फालेर समाजवादी गणतन्त्र ल्याउँ, समाजवादी गणतन्त्र ल्याउँ।
के ल्याउने त्यसो
समाजवादी गणतन्त्र ल्याइसके पछाडि त्यहाँ कस्तो खालको प्रणाली बनाउने त्यो बहस गरौँला नि, छलफल गरौँला नि होला।
पात्र यिनै भएर चाहिँ
त्यहाँ कस्तो बनाउने, तर त्यो कस्तो बनाउँदाखेरि उत्तम हुन्छ, कस्तो बनाउँदा त्यो उत्कृष्ट हुन्छ, त्यो छलफल गरौँला नि।
तपाईँलाई मैले सोधेँ, यहाँ सुन्नु, तपाईँलाई म सोध्छु है, पृथ्वीनारायण शाहको चाहिँ नि नाम जोडेको सेरा दरबार पटक पटक यो संवादमा हामीले प्रश्न उठाएका छौँ।
तर
त्यो घटनाक्रम माओवादीका नेताहरूसँग जोडिन्छ, सेरा दरबार कब्जा गरेको भन्ने चाहिँ संवादमा आउँछ। तपाईँले सुन्नु भएको छ होला, राम्रोसँग सुन्नु भएको छ होला।
अब म तपाईँलाई यो कुरो
म थोरै प्रश्न पार्न दिनुहोस्। कानुनले कुनै पनि संविधानका कुनै पनि बुँदाले चाहिँ नि तिनलाई अनुसन्धान नगर भनेकै छैन, अनुसन्धान गर्नुहोस् भनेको छ, पक्राउ गर्नुहोस् भनेको छ। बालुवाटार काण्ड पनि माधव नेपाल लगायत हरेक मान्छेलाई पक्राउ गर भनेको छ। यदि गलत छन् भने संविधानले प्रश्नमा बोलेको छ, कसैलाई तलमाथि भनेको छैन। केले रोकिया छ त्यसो भए?
यसो हो, तपाईँले सेरा दरबारको कुरा गर्नुभयो, सेरा दरबार त तपाईँको मेरो जिल्लाको मेरो आफ्नो घर नजिकै पर्छ, मलाई थाहा नहुने कुरो भएन होइन।
व्यवस्थाले रोकेको हो, पद्धतिले रोकेको हो? कसले कब्जा गरेको? कसले कब्जा गरेको त? प्रश्न पार्नु न।
म तपाईँलाई यहाँ भन्दैछु, सेरा दरबार होस् या चाहिँ तपाईँको गिरिबन्धु टी स्टेट होस् या लाउडा होस् या धमिजा होस् या बालुवाटार काण्ड होस्, जति पनि काण्डहरू छन् यी काण्ड तपाईँ कसले मचाए? यी तिनै तपाईँको चाहिँ शीर्ष नेताहरूले होइन, होइन।
त्यो त संविधानले आरक्षण त दिएको छैन नि त भन्नु खोज्या।
तपाईँको यो संविधान त यस्तो छ क्या, बाहिर जनतालाई देखाउनको लागि मात्रै हो।
उहाँलाई कारबाही हुँदैन त्यसो भए?
कारवाही भएको छ होइन, कारवाही हुन्छ यहाँ कहिले भएको छ, कसैलाई भएको छ?
संविधान त्यस्तो लेखिया छ? त्यही त तपाईँलाई म सोध्दैछु, किन भएन भने सोध्दैछु।
यो कारवाही नै हुँदैन। यहाँ त के हो भन्नु होला भने नि, यो संविधान त केवल जनतालाई शोषण गर्नको लागि मात्रै, दमन गर्नको लागि मात्रै हो होइन।
संविधान गलत होइन, तपाईँ प्रश्न हुनुहोस् के
तपाईँ भन्नुहोस् न, यो कार्यान्वयन कहिले हुन्छ? तपाईँको कहिले माधव नेपाललाई कारवाही गर्छन् या शेरबहादुरलाई कारवाही गर्छन् या पुष्पकमल दाहाललाई कारवाही गर्छन् या खड्गप्रसाद शर्मा ओलीलाई कारवाही गर्छन्? त्यो किन कारवाही हुँदैन त भन्दा उनीहरू नै मिल्ने, सबै मिल्ने, लुटेर खाने, यो यस्तो व्यवस्था छ। अनि यस्तो व्यवस्था लुट्न पाइया छ, जनतालाई ठग्न पाइया छ, युवा युवतीहरूलाई बेचेको छ, त्यहाँबाट आएको रेमिट्यान्सले तपाईँको आफ्नो लुटको स्वरूप मचाइराखेको छ।
तपाईँले भनेको समाजवाद लोकतन्त्र भन्नुभयो, तपाईँले गणतन्त्र भन्नुभयो।
यतिसम्म कि म यहाँ भन्दैछु, यतिसम्म कि आज राजस्वले अब चाहिँ खर्च नचल्ने भयो भनेर रुवावासी गरिराखेका स्थिति छन्। समाजवाद भनेको हामीले किन त भन्नु होला भने समाजवादी गणतन्त्र भन्नुको तात्पर्य घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्न सकिन्छ। यतिसम्म कि 2047 सालभन्दा पछाडि अहिलेसम्म जो जो सत्तामा आए, जो जो प्रधानमन्त्री बने, जो जो मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुख बने, ती सबैको सम्पत्ति छानबिन गरौँ।
तपाईँले क्वेसन उठाउँदै गर्दाखेरि
नेपालमा म एउटा कुरा भन्छु, भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गरौँ, यो मुलुक विकास र समृद्धिको बाटोमा कसैले रोक्न सक्दैन, नयाँ ठाउँमा हामी पुर्याउन सक्छौँ। तर भ्रष्टाचारको जालोले मुलुकलाई पुरै ध्वस्त बनाएको छ। अनि तपाईँ कसरी त्यो सम्भव छ? यो व्यवस्थाले भ्रष्टाचारको जालोलाई ध्वस्त गर्न सक्छ? सबै त्यहाँ चाहिँ कस्तो पुग्छ? तिनै तस्कर, तिनै दलाल, तिनै भ्रष्ट, तिनै माफियाहरूको चाहिँ नाइकीहरू पुग्ने हो त्यहाँ। अनि यस्तो व्यवस्थामा आफै भ्रष्ट छ, आफै तस्कर छ, आफै दलाल छ, उसले तपाईँको चाहिँ त्यो भ्रष्टाचारीहरूको उसले अन्त्य गर्न सक्छ, भ्रष्टाचार नियन्त्रण गर्न सक्छ? मात्रै म एउटा कुरा भन्छु, भ्रष्टाचारीहरूको सबै सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर तपाईँको चाहिँ साँच्चै हामीले जब समाजवाद स्थापना गर्छौँ, समाजवादी गणतन्त्र ल्याउँछौँ, सबै भ्रष्टाचारीहरूको चाहिँ सम्पत्ति पुरै चाहिँ कब्जा गरिन्छ। त्यो चाहिँ नियन्त्रण गरिसके पछाडि मुलुक चाहिँ समृद्धिको बाटोमा अगाडि लैजानको निम्ति, मुलुकलाई विकास र समृद्धिको निम्ति कसैले रोक्न सक्दैन, त्यो स्वतः गर्न सकिन्छ। तर आज यो भ्रष्टाचारको मेन जरो यही व्यवस्थाको कारणले हो नि, लुट्ने भन्दा बाहेक अरू केही छ? तपाईँ हेर्नुहोस् त, माथि सिंहदरबारदेखि वडा स्तरसम्म सबलाई लुट्नु परेको छ, सबलाई चाहिँ तपाईँको भ्रष्टाचार गर्नु परेको छ। तर जनताहरू आज चाहिँ कस्तो स्थितिबाट जनता चाहिँ आज बाँच्नु परेको स्थिति छ। जनताहरू आज रोग भोक अभाव अशिक्षाबाट ग्रसित छन्। आज तपाईँको हाम्रो जमिनको उपयोग गरौँ, जमिनको प्रयोग गरौँ त नेपालमा यति अथाह स्रोत छ, साधन छ, सबै चिज छ। आज हाम्रा यहाँका यी दास मानसिकताका यी नेताहरू तपाईँको आफ्नो देशमा भएको स्रोत र साधन देख्दैनन्। आज सुनको कचौरो लिएर चाहिँ भिख माग्दै यिनीहरू हिँडिराखेका छन्। जुन चीनका एकजना प्रोफेसर हुले भन्नुहुन्थ्यो, तपाईँको नेपाली नेताहरू सुनको कचौरो लिएर आज भिख माग्दै हिँडिराखेको स्थिति छ। यस्तो नेपाललाई आज यो परिस्थितिमा कसले पुर्यायो? यिनै चाहिँ तपाईँको नेताहरू यही संसदीय व्यवस्थाको कारणले पुगेको होइन। आज तपाईँको मुठीभरका मान्छेहरूको हातमा सबै स्रोत र साधन कब्जा हुन पुग्यो। आज मुठीभरका मान्छेहरूले चाहिँ तपाईँको सबै यहाँका चाहिँ सबै शक्तिहरूलाई चाहिँ तपाईँको एउटा ढङ्गले यिनीहरूले चाहिँ आफ्नो मुठ चाहिँ हातमा लिइराखेका स्थिति छन्, पुरै जनतालाई दमन गरिराखेका स्थिति छन्। हो, यो के कारणले भयो त? यो व्यवस्थामा लुट्नको निम्ति पुष्पकमल दाहाल, शेरबहादुर देउवा या चाहिँ तपाईँको खड्गप्रसाद शर्मा ओली सबै मिलेर उनीहरू चाहिँ लुट्नको लागि उनीहरू अगाडि बढ्छन्, लुट्छन्। अहिले पनि फेरि राष्ट्रिय सहमतिको सरकार किन भनिराखेका छन् त? लुट्नको लागि भनिराखेका हो। त्यसले गर्दा यो व्यवस्था पूर्ण रूपमा असफल भइसक्यो। अब यो व्यवस्थाले मुलुक अगाडि बढ्न सक्दैन, अब यो मुलुकलाई स्वाधीन बनाउन पनि सक्दैन, समृद्ध तुल्याउन पनि सक्दैन। हेर्नुहोस् त, यतिसम्म चाहिँ तपाईँको यिनीहरूको के कुरा गर्नुहुन्छ? यही 2078 साल फागुन 15 गते संसदबाट एमसीसी अनुमोदन गरेका होइनन्।
12 बुँदे व्याख्यात्मक घोषणाको नाममा नेपाली जनतालाई ठगेर तपाईँको ढाँटेर संसदबाट यिनीहरूले एमसीसी सम्झौतालाई अनुमोदन गरे। आज अमेरिकाको राष्ट्रपतिले 90 दिनको लागि उसले चाहिँ जो चाहिँ यो एमसीसीलाई जसरी उसले चाहिँ एउटा ढङ्गबाट सस्पेन्ड गरिदियो, त्यसपछि पनि यिनीहरू कोही कोही बोलेका छन्? यिनीहरूको उद्देश्य के हो भने लुट्ने खाने, विदेशीहरूको पाउमा लम्बसार पर्ने, साम्राज्यवादीहरूको सेवा गर्ने र चाहिँ नेपाली जनतालाई शोषण गर्ने बाहेक अरू के गरेका छन्?
अघिल्लो बोलेको संवाद तपाईँलाई केही प्रश्न जोडिहालेँ मैले। अघि तपाईँले जोड्नु भएको थियो समाजवादी गणतन्त्र आयो भने सकुन हुन्छ, राम्रो हुन्छ भने तपाईँले संवाद जोड्नु भएको थियो। र यो व्यवस्थामा चाहिँ नि बिचौलियाले कब्जा गरे, भ्रष्टाचारीहरूले चाहिँ कब्जा गरे भन्दै गर्दाखेरि त्यो समाजवादमा चाहिँ नि तपाईँले भने समाजवाद, तपाईँले भन्ने पद्धतिमा यी बिचौलिया नपुग्ला भन्ने आधार के त, भ्रष्टाचारी नपुग्ला भन्ने आधार के त, त्यसको प्रमाण के त?
हामी के हो त भने त्यसको निश्चित एउटा चाहिँ त्यसको चाहिँ तपाईँको मापदण्ड बनाइदिनुपर्छ। जब भ्रष्टाचार कसैले गर्छ भने मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन, जब कसैले भ्रष्टाचार गर्छ भने त्यहाँ एउटा कडाभन्दा कडा हामीले कानुन बनाइदियो।
त्यो त केपी शर्माले बोलिरहेका छन् नि, भन्नुभएको छैन उहाँले।
कहाँ बनाउँछन्? आज सुरु तपाईँलाई म भन्छु, यदि साँच्चै तपाईँलाई भनौँ, साँच्चै भ्रष्टाचारको छानबिन केपी ओलीबाट सुरु गर्नुपर्छ।
केपी शर्माले भन्नुभएको छ म भ्रष्टाचारी पनि भ्रष्टाचार हुन दिन्न, गर्न पनि गर्दिनँ। किन भएन त?
गिरिबन्धु किन गर्छन् त? आफू प्रधानमन्त्री छन्, गर्छन् केपी ओलीले, गर्छन् शेरबहादुरले गर्छन्, पुष्पकमल दाहालले गर्छन्। सुरु गरौँ न, सबभन्दा सुरु कहाँबाट गरौँ? खड्गप्रसाद शर्मा ओलीबाट सुरु गरौँ, पुष्पकमल दाहालबाट सुरु गरौँ या शेरबहादुर देउवाबाट सुरु गरौँ, माधव नेपालहरूबाट सुरु
तपाईँले उहाँको संवाद सुन्नु भएको छ, उहाँले भन्नुभएको छ म भ्रष्टाचार पनि गर्दिनँ, कसैले गर्नु पनि दिँदैन।
होइन, उहाँले त के हो भने बाहिर त्यो भन्नु पर्यो, तर यो त किन हो भने म पनि चरम भ्रष्टाचार गर्छु, अरूले पनि जति भ्रष्टाचार गरे पनि चाहिँ छुट पाइन्छ भन्नु खोज्यो। उहाँले भन्नु खोजेको कुरो त्यो, उहाँले गर्दिनँ भन्नुको तात्पर्य उहाँले सुरु आफैबाट गरे भयो नि, गर्नुहुन्छ साँच्चै। जो जो चाहिँ तपाईँको यहाँ सबै भ्रष्टाचारीहरूको चाहिँ सम्पत्तिलाई कब्जा गरिदियोस् त राज्यले, आँट गर्छ राज्यले कब्जा गरेर शिक्षा र स्वास्थ्यको चाहिँ जिम्मा राज्यले लिने बनाइदियोस्, त्यो शिक्षा र स्वास्थ्यमा लगाइदियोस् न, उत्पादनमा लगाइदियोस् न, यहाँका स्रोत र साधनहरूलाई अधिकतम उपयोग गर्ने त्यस्ता खालका उद्योग कल कारखानाहरू राज्यले सिर्जना गराइदियोस् न, राज्यले जिम्मा लिन्छ। राज्य के गर्छ? राज्य युवा युवतीलाई बाहिर लगेर बेचेर कसरी पुरानो एजेन्डा कसरी भयो?
तपाईँहरूको एजेन्डा पुरानै एजेन्डा होइन, 10 वर्ष जनयुद्धको एजेन्डा होइन यो, 10 वर्ष जनयुद्धको एजेन्डा हो यो।
होइन, तपाईँलाई म भन्दैछु, त्यति बेला हामीले भनेका थियौँ यो मुलुकलाई तपाईँको एउटा नयाँ ठाउँमा लैजानको निम्ति त्यति बेला जनगणतन्त्र भनेका थियौँ, जनगणतन्त्र भनिएको थियो त्यति बेला।
किन होइन?
तर चाहिँ आज हामीले के भनेका छौँ? समाजवादी गणतन्त्र भनिराखेका छौँ। जब समाजवादी गणतन्त्र किन त? जब समाजवादी गणतन्त्र स्थापना हुन्छ निजी स्वामित्वको अन्त्य हुन्छ।
अब विश्वास गर्नै छोडेन नेपाली जनताले त। तपाईँहरूको जुन मजबुतता थियो, जो तपाईँहरूको क्षमता थियो, त्यो सबै कमजोर भइसक्यो, क्षय भइसक्यो।
हामी कामबाट पुष्टि गर्छौँ, हामी नेपाली जनतालाई कामबाट हामी चाहिँ विश्वस्त बनाउँछौँ, कामबाट पुष्टि गर्छौँ।
के काम गर्दै हुनुहुन्छ तपाईँहरूले? के काम गर्दै हुनुहुन्छ?
हामीले गरिराखेका छौँ।
के गर्दै हुनुहुन्छ?
हामी केही समय अगाडि मात्रै पनि हामी जनताको बिचमा गयौँ। राष्ट्रिय मुक्ति मार्च अभियान हामीले सुरु गऱ्यौँ। एक महिनासम्म हामी सुदूर पूर्वको मेची पुल र सुदूरपश्चिमको होइन गफ होइन, हामी जनताको बिचमा पुगेका छौँ।
यसले पत्याउँछन्, अब गफ गरेर पत्याउँछ जनतासँग।
जनताका समस्याहरूसँग हामीले चाहिँ त्यहाँ चाहिँ एउटा किसिमले हातीमालो गर्दै हामी अगाडि बढिराखेका छौँ। जनताको समस्याहरूलाई लिएर हामी सङ्घर्षमा हामी अगाडि बढिराखेका छौँ। त्यसो हुँदाखेरि तर आज बाधक के हो त? आज मूल यो मुलुकको बाधक भनेको अहिलेको व्यवस्था नै हो। त्यही कारणले गर्दा यिनीहरूको चाहिँ जो गतिविधिको कारणले गर्दाखेरि आज तपाईँको नेपाली जनता जीवन मरणको लडाइँमा किन पुगे त? यही व्यवस्थाको कारणले गर्दा पुगेको हो नि। नेताहरू लुटेको लुटै गर्छ, आफ्नो स्वार्थ बाहेक अरू कुनै पनि मतलब छैन। त्यस कारणले गर्दाखेरि अब हामी समाजवादी गणतन्त्रको निम्ति अब हामी अगाडि बढ्नुपर्छ। जबसम्म समाजवादी गणतन्त्र हामीले स्थापना गर्न सक्दैनौँ तबसम्म मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन र भ्रष्टाचारको ज्वरै समेत हामीले जबसम्म भ्रष्टाचारलाई हामीले उखेलेर फाल्न सक्दैनौँ हामी सुशासन हामीले ल्याउन सक्दैनौँ। आज यो व्यवस्थाले त भ्रष्टाचार उखेलेर फाल्ने होइन, भ्रष्टाचारीहरूको संरक्षण गर्ने हो, दलालहरूको संरक्षण गर्ने हो, तस्करहरूको संरक्षण गर्ने हो, माफियाहरूको संरक्षण गर्ने हो, शिक्षा र स्वास्थ्य पूर्ण रूपमा माफियाको कब्जामा पुर्याउने, योभन्दा बाहेक अरू के गर्छ? त्यस कारणले गर्दा यो व्यवस्था पूर्ण रूपमा असफल भइसक्यो। अब यो व्यवस्था अगाडि बढ्न सक्दैन, अगाडि बढ्दैन। त्यस कारण एकपटक नेपाली जनता अब विद्रोहमा आउनु जरुरी छ। विद्रोहमा आउनुको अर्को विकल्प छैन, सङ्घर्षमा आउनु जरुरी छ। स्वदेश र विदेशमा भएका सबै मजदुर, किसान, युवा चाहिँ महिला, त्यसै गरी विदेशीका सबै युवा नौजवानहरू आफ्नो चाहिँ मातृभूमिको चाहिँ निम्ति, आफ्नो मुलुकको स्वाधीनताको निम्ति, मुलुकको समृद्धिको निम्ति, यो मुलुकको विकासको निम्ति, सुशासनको निम्ति, आउँदो पुस्ताको भाग्य र भविष्यको निम्ति अब सबै नेपाली जनता स्वदेश र विदेशमा भएका सबै एकपटक सङ्घर्षमा होमिनु जरुरी छ र अहिलेको दलाल संसदीय राज्य व्यवस्थालाई जरै समेत उखेलेर फालेर त्यही जगमा जनताको राज्य व्यवस्था निर्माण गर्नु जरुरी छ, ताकि समाजवादी गणतन्त्र स्थापना गर्न जरुरी छ। समाजवादी गणतन्त्रको निम्ति अब सङ्घर्ष गर्न जरुरी छ र समाजवादी गणतन्त्रले मात्रै मुलुकलाई विकास र समृद्धिमा अगाडि लैजान्छ, नत्र भने मुलुक थप सङ्कटमा जान्छ। त्यस कारणले गर्दाखेरि अब हामी सबैले आफ्नो ठाउँबाट समाजवादी गणतन्त्रको निम्ति पहल गर्न जरुरी छ र आफ्नो ठाउँबाट त्यो पहल गर्नको निम्ति र त्यो भूमिका निर्वाह गर्नको लागि पनि म सबैलाई आग्रह पनि गर्न चाहन्छु।
तपाईँले भने जस्तै व्यवस्थामाथि चुनौती आयो भन्ने संवाद मैले सुरुमा पनि जोडेँ, तपाईँले यही संवाद जोडेको थिएँ। पक्कै पनि अहिले व्यवस्थामाथिको चाहिँ चुनौतीहरू प्रश्नहरू उठ्न थालेका छन्, ताकि तपाईँले भनेको चाहिँ पद्धति खोज्नुको लागि होइन कि पूर्व राजा ज्ञानेन्द्र शाह नै ठिक रहेछन् भनेर चाहिँ नि आम जनता सडकमा आउन थाले। अब यो देश कसले बचाउन सक्छ भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाह नै रहेछ। हामीले काङ्ग्रेस हेऱ्यौँ, एमाले हेऱ्यौँ, रासोपा हेऱ्यौँ, माओवादी हेऱ्यौँ, वास्तवमा यी पार्टीहरू पनि बैमानी रहेछन्, नेपाली जनताको लागि चाहिँ उपयुक्त नै, बरु योभन्दा त चाहिँ पुरानै ठिक रहेछ भन्नेमा चाहिँ नेपाली जनताको स्वर चाहिँ अहिले तीव्र रूपमा सुनिसकेको छ। यो त सत्य नै होला नि, तपाईँले सुन्नु भएको छ होला। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखराबाट आउँदाखेरि जुन खालको चाहिँ तपाईँले देख्नुभयो नि सडकमा भिड, त्यो त सत्य नै होला नि।
एउटा कुरा के हो भने नि, 240 वर्ष त नेपालमा शाहवंशी राजसंस्थै थियो, त्योभन्दा अगाडि पनि राजतन्त्र थियो नेपालमा, थियो नि।
त्यो त संसार हेर्नु, संसारमा कहाँ के थियो र? संसार पनि हेर्नु नि त्यसो भए।
त्यसो भएको कारणले गर्दा 240 वर्षको अवधिमा के कति गर्यो त राजतन्त्रले, त्यो त प्रश्न छ नि।
संसारमा पनि त्यस्तै थियो नि।
नेपाली जनताको जीवन कस्तो थियो त त्यो प्रश्न छँदैछ नि।
तपाईँलाई प्रश्न पारौँ, संसारमा पनि भारतको अवस्था पनि त्यस्तै थियो।
त्यसो हुँदाखेरि अब कसै,
सुन्नुहोस्, भारतको अवस्था पनि त्यस्तै थियो, चिनको अवस्था पनि त्यस्तै थियो।
म यहाँ भन्दैछु, अनि म यहाँ भन्दैछु, नेपालमा राज संस्था हटेको कहिले?
240 वर्ष यस्तै थियो सबैको देशमा।
2065 सालमा हो नि, नीतिगत रूपमा हो। 65 साल जेठ 15 गते, 65 साल जेठ 15 गतेसम्म त नेपालमा राज संस्था थियो त। यहाँ यो यस्ता कुरा गरेर अर्थ छैन। कसैले धमिलो पानीमा माछा मार्न खोज्लान्, आफ्नो परिवार बचाउन नसक्ने देश बचाउँछ, समृद्ध बनाउँछ देशलाई, यो कहीँ छ? त्यो सम्भव छैन। हेर्नुहोस्, कसैलाई लाग्न सक्छ, कसैले मनका लड्डु घिउसँग खालान्, कसैलाई चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ एउटा ढङ्गबाट लहर आउला, तर नेपालमा यो तपाईँको चाहिँ अहिलेको चाहिँ व्यवस्थाको विकल्प कोही राजतन्त्र या चाहिँ पश्चगमन हुन सक्छ, त्यो सम्भव छैन। अहिलेको व्यवस्थाको विकल्प भने त समाजवादी गणतन्त्र हुन्छ, अग्रगमन हुन्छ नि।
कसले पत्याइदिन्छ भन्नुहुन्छ? पत्याए कसले छ त भन्नु? तपाईँले बोलेको कुरा कसले पत्याउँछ त?
पत्याउने कुरै होइन, नेपाली जनताले खोजेकै त्यही छ।
नेपाली जनताले पूर्व राजा खोजिसके, पूर्व राजा खोजिसके, पूर्व राजा खोजेका नि नेपाली जनता।
आज नेपाली जनताले खोजेको समाजवादी गणतन्त्र खोजेको छ। नेपाली जनता हेर्नु होला, लाग्न सक्छ, मैले अघि नै पनि भने, कसैलाई भूत चढ्न सक्छ, तर कुनै कुरा तपाईँको चाहिँ कसैलाई लहर पनि आउन सक्छ, कसैले दिवा सपना देख्न सक्छन्, तर यसको मतलब त्यो दिवा सपना देख्दैमा लहर लाग्दैमा त्यो हुँदैन।
अहिले एक तबकाले पूर्व राजालाई खोजिरहेका छन्।
हेर्नुहोस्, त्यस कारणले अबको विकल्प भनेको समाजवादी गणतन्त्र हो। अब मुलुक पछाडि फर्किन सक्दैन, पश्चगमनतिर मुलुक जाँदैन, यथास्थितिवादी पनि मुलुक रहँदैन, मुलुक अगाडि बढ्छ।
तपाईँ यो भन्दै, यो सुन्नुहोस्, तपाईँ यो भन्दै हुनुहुन्छ,
मुलुक जहिले पनि जनता अग्रगमनको पक्षमा हुन्छन् र अग्रगमन चाहन्छ।
तपाईँ यो भन्दै गर्दाखेरि, तपाईँ यो भन्दै जति चुनौती अहिले थपियो भने चाहिँ प्रश्न उठिरहेका छन् नि। पूर्व राजाकै संवाद, बहस, कुराले पछिल्लो समयका चाहिँ आन्दोलन, दुर्गा प्रसाई लगायतका केही पात्रले गर्दाखेरि यो चुनौती थपिया होइन, तपाईँहरूको कारणले होइन नि अहिले चुनौती थपिया। पूर्व राजाको उकालोसँग संवादसँगै एक खालको चाहिँ अहिले सरकारले राजधानी लगायत कैयौँ ठाउँमा चाहिँ निषेधाज्ञा जारी गरेको छ 2 महिनाको लागि।
तपाईँ हेर्दै जानु होला, तपाईँ एउटा कुरा कहाँनिर हो भने नि, आगोको फिलिङमा कहिलेकाहीँ खरानी पनि छोपिन सक्छ, तर वास्तवमा आगोको फिलिङमा आगोको फिलिङै हो जसले संसार डढाइदिन्छ।
कारण को हो? तपाईँहरूको कारण खोज्नु नि।
त्यो त्यस कारणले गर्दा होलान्, कसैलाई लाग्न सक्छ, कसैलाई चाहिँ कसैले सपना देख्न सक्छन्, त्यो देख्न सक्छन्, तर सारा त मुलुक पश्चगमनमा जाँदैन। जनता विकास चाहन्छन्, सुशासन चाहन्छन्, समृद्धि चाहन्छन्, अन्धकार चाहँदैनन्। जनता स्वाधीनता चाहन्छन् र जनता घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी चाहन्छन्। जनता चाहने यही हो।
तपाईँले सोध्नु भएको थियो 240 वर्षमा चाहिँ के भयो भने तपाईँले सोध्दै गर्दाखेरि कुनै गर्विलो इतिहास छ भने 240 वर्षमै छ। तपाईँलाई थोरै प्रश्न पार्छु। आज वीर गोर्खाको सन्तान भनेर चाहिँ कहीँ खोज्ने हो भने त्यो चाहिँ किताबको पुस्तकमै हामीले पल्टाउनुपर्छ, इतिहासतिरै फर्किनुपर्छ हामीले। त्यो इतिहास आज हामीसँग छैन। आज विश्वका हरेक कुनामा नेपाली गयो भने त्यसको कुनै अस्तित्व छैन, कसैले मान्दैन। कुनै समय चाहिँ नि हाम्रो चाहिँ नि राजधानीको यति मूल्यवान भ्याल्यु थियो, त्यो शक्ति थियो, त्यो सामर्थ्य थियो, आज हाम्रो दिन प्रतिदिन खस्किँदैछ। आज वीर गोर्खालीको ट्याग हाम्रो चाहिँ हटिसकेको छ। सारा विश्व चाहिँ नि द्वन्द्वमा फसिरहेको बेला एउटा यो सानो देश, विशाल दुईवटा देश पनि अस्थिर थिए, चीन र भारत, त्यतिखेर अखण्ड बनेको देश हो। तपाईँले त्यत्तिकै इतिहास बिर्सनु हुँदैन। आज तपाईँले जति चाहिँ चीन र भारतले साम्राज्यवादी भन्यो भने तपाईँहरूको त्यो हैसियत छैन कि लिपुलेक गरेर लड्न सक्ने हैसियत छैन, त्यो पुर्खाले बनाएको।
यसो हेर्नुहोस्,
तपाईँ जानुभएको छ लिपुलेकमा?
म सुन्नुहोस्, म पुगेको छु।
इतिहासलाई गाली गर्दै गर्दाखेरि तपाईँहरू यहाँ चिच्याउन सक्नुहुन्छ होला, यहाँ चिच्याउन सक्नुहुन्छ होला।
र अर्को कुरा म तपाईँलाई भन्छु, एउटा कुरा कहाँ, यो मुलुक कसले बचायो? यो मुलुक नेपाली जनताले बचाएको। वीर वीर तपाईँ भन्दैछु, वीर गोर्खालीको नेपाली जनता होइन, वीर सपुत होइन।
त्यसको नायक को थियो, त्यसको नायक को थियो भन्नु सक्नुहोस् कि तपाईँहरू के? त्यसको नायकको पृथ्वीनारायण शाह होइन, पृथ्वीनारायण शाह होइन,
अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरको जनता होइन, जनता होइनन् होला।
पृथ्वीनारायण शाह पनि होइन।
कसैलाई लाग्न सक्छ कोही शासक चाहिँ बन्दैमा तपाईँ त्यो इतिहास कसले निर्माण गर्यो? जनताले निर्माण गरेको हो नि, होइन?
त्यसको नायक त पृथ्वीनारायण शाह हो नि त।
म भन्दैछु त, तर लड्यो कसले त? मूल त लड्यो कसले त? कसैले आफ्नो स्वार्थको निम्ति हो, म यहाँ भन्दैछु, कसैले आफ्नो स्वार्थको निम्ति,
त्यसो तपाईँलाई मैले सोधेँ त्यसो भए तपाईँहरू यहाँ सुन्नु, तपाईँलाई मैले सोधेँ त्यसो भए तपाईँहरू माओ सेतुङ फोटो किन झुन्ड्याउँछ त्यसो?
कसैले आफ्नो स्वार्थको निम्ति लड्यो होला, यसो होइन, म यहाँ भन्दैछु, तर त्यसको नेतृत्व गर्ने कुरा हो नि।
चिनमा पनि माओ सेतुङले, यहाँ सुन्नुहोस्, चिनमा पनि माओ सेतुङले गरेको होइन, त्यहाँको जनताले गरेको हो नि त। त्यही त सोध्दैछु।
आफ्नो स्वार्थको निम्ति, आफ्नो चाहिँ तपाईँको वंशको चाहिँ उत्थानको निम्ति मात्रै लाग्छ भनेदेखि तपाईँ चाहिँ त्यसलाई कसरी लिनुहुन्छ?
त्यसो प्रचण्डमाथि आफ्नो परिवारको लागि गर्नुभएको छ उहाँले।
होइन, यसो कसैले आफ्नो, आज भन्दैछु त मैले, आज यो संसदीय व्यवस्था पनि जसरी हिजो राज संस्था थियो, राजाहरूले जे गरे त्यसैको कपी गरेको हो नि। आज तपाईँको वडा अध्यक्षसम्म पुग्दाखेरि सिंहदरबारको अधिकार कहाँ पुग्यो? गाउँ गाउँ सिंहदरबारको अधिकार होइन, सिंहदरबारको भ्रष्टाचार पुग्यो। आज चाहिँ तपाईँको चाहिँ छोटे राजाहरू चाहिँ तपाईँको चाहिँ जुन ढङ्गबाट वडा स्तरसम्म छोटे राजाहरू चाहिँ जन्मिए, त्यो कारणले मुलुकको स्थिति यहाँ पुग्यो हो नि।
तपाईँले पृथ्वीनारायण शाहलाई जसरी भन्नुभयो, थोरै प्रश्न पारौँ।
हो, त्यस कारणले गर्दा
पृथ्वीनारायण शाहलाई त्यो कालखण्डमा हरेक संसारमा हुने घटना एउटै घटना हुन्। पृथ्वीनारायण शाह मात्रले गरेका होइन, संसारमा त्यस्ता घटना सबैका हुन्थे, चाहे चाहिँ नि हिटलर भनौँ, हरेकले गरेका घटना यस्तै यस्तै घटना हुन्थे, पृथ्वीनारायण शाहले मात्र गरेको होइन। यदि पृथ्वीनारायण शाहले त्यसरी चाहिँ एकीकरण नगरेको भए विश्व साम्राज्यवादीहरू भारत जस्तो देश त कब्जा गरिसकेका थिए भने अगाडि बढ्ने क्रममै थिए, नेपाल रहन्थ्यो। तपाईँहरू चाहिँ यति पनि हेक्का राख्नु, तपाईँहरू लेनिनको पूजा गर्नुहुन्छ, माओ सेतुङको पूजा गर्नुहुन्छ।
यसो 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 म तपाईँलाई एउटा कुरा भन्छु, एउटा कुरा के भन्छु भने नि, पृथ्वीनारायण शाहले एउटा कालखण्डमा हो उनले आफ्नो स्वार्थको निम्ति गरे, राज्य विस्तारको अभियानको सन्दर्भमा आफू चाहिँ तपाईँ सुन्नुहोस्, आफ्नो स्वार्थको निम्ति उनले गरे है, तर त्यहाँ नेपाली जनता लडे होइन।
नभइदिए के हुन्थ्यो, नभइदिए के हुन्थ्यो, कल्पना गर्नु नि एकछिन। ल ठिक छ, नभइदिए के हुन्थ्यो त?
अनि अर्को कुरो आज तपाईँको पृथ्वीनारायण शाहले गरे, त्यसो हुँदाखेरि चाहिँ सबै चाहिँ तपाईँको चाहिँ उनले गरेको कारणले गर्दाखेरि त्यसको जवाब, त्यसको ब्याज चाहिँ खाइराख्नुपर्छ भन्ने।
ल त्यसो मलाई जवाब दिनुहोस्। यहाँ सुन्नुहोस्, जति खराब भयो भने, यहाँ सुन्नुहोस्, जति खराब भयो भने आफ्नो बाउ बाउ नै हुन्छ, आफ्नै आमा आमा नै हुन्छ। तर यसको मतलब कुनै अर्काको देशको चाहिँ कहिले पनि आफ्नो बाउ बन्न सक्दैन, अर्को पराई घरको चाहिँ बाउ बन्न।
यसो
माओ सेतुङ तपाईँहरू पूजा गर्ने के कारणले, के कारणले?
हामी पूजा गर्दैनौँ माओ सेतुङलाई, यति मात्रै हो।
अनि कसलाई गर्नुहोस्?
कसैले दुनियाँमा कसैले अवलम्बन गरेको र आत्मसात गरेको तपाईँको त्यो चाहिँ तपाईँको सिद्धान्तलाई यदि त्यसलाई त्यो डगमाको रूपमा लिने पनि होइन।
त्यसो भए उहाँको कुन सिद्धान्तमा पर्छ?
तर म यहाँ भन्दैछु मार्क्सवाद, लेनिनवाद र माओवादको कुरा गर्न खोज्नु होला तपाईँले, होइन?
म थोरै प्रश्न पार्छु। माओ सेतुङको कुन सिद्धान्तमा चाहिँ नि हजारौँ मान्छे डोजरभित्र किन मरे त, किन मरे त?
तर म यति भन्छु, तपाईँ म यहाँ यति भन्छु, तपाईँको इतिहास त के हो?
कुन सिद्धान्त पऱ्यो तिनीहरू?
तपाईँको आज 1%ले 99%लाई लुट्दाखेरि, ठग्दाखेरि र शासन गर्दाखेरि चाहिँ तपाईँको सुन्नुहोस्, 1%ले 99%लाई लुट्दाखेरि शोषण गर्दा चाहिँ त्यो लोकतन्त्र हुन्छ?
अनि तपाईँहरू हुनुहुन्छ हामी राष्ट्रवादी भन्नुहुन्छ। तपाईँलाई म सोध्दैछु, तपाईँलाई म सोध्दैछु,
म यहाँ भन्दैछु त। त्यसो हुँदाखेरि आज जनताको परिभाषा कसरी गर्छन्? आज मुठीभरका, आज तपाईँ हेर्नुहोस्, 1% भन्दा पनि कम मान्छेले आज रुल गरिरहेका स्थिति छन्, 99% मान्छे आज दमनमा परिरहेका स्थिति छन्।
मैले आज कुरा गरेन, म तपाईँलाई सोध्दैछु, सोध्दैछु,
र अर्को कुरो म यहाँ भन्दैछु, जब मुलुकको अग्रगमनको निम्ति, सुशासनको निम्ति, समृद्धिको निम्ति, नयाँ इतिहास निर्माणको निम्ति त्यो कतिपय सन्दर्भमा होला त्यो आवश्यकता निर्धारण गर्ने कुरा हुन्छ। तर हामीले के भन्यौँ त भन्दा मार्क्सवाद या लेनिनवाद, माओवाद कुनै डगमा होइन नि।
म थोरै जोड्छु भने थोरै प्रश्न पारिदिनु नि, थोरै प्रश्न पारिदिनुहोस्।
यो समय परिस्थिति अनुसार त्यसको रक्षा, प्रयोग र विकास एउटा ढङ्गबाट हुन्छ।
यहाँ सुन्नुहोस्,
तर यसको मतलब के हो त भने त्यसले त्यहाँ कुनै पनि देशको त्यसको सापेक्षतामा, जनताको चेतनाको आधारमा, समयको परिस्थितिको आधारमा, त्यहाँको भूबनावटको आधारमा त्यहाँ चाहिँ हामीले क्रान्ति गर्ने हो, त्यहाँ परिवर्तन गर्ने हो। त्यसो हुँदाखेरि नेपालको क्रान्ति, नेपालको विशेषता, नेपालको धरातल, नेपालको माटो, नेपालको भौगोलिक अवस्था, नेपाली जनताको चेतना, नेपालको सबै विशेषताको आधारमा नेपालमा क्रान्ति गर्ने हो। त्यसो हुँदाखेरि हामीले मानौँ अब ती कतिपय रिफरेन्सहरू लिने सन्दर्भमा एउटा पाटा भए, तर यसको मतलब त्यो रिफरेन्स लिनु र तपाईँको कसैले त्यो गरिदिएको कुरालाई जीवनभरि, एउटा जीवनमा भरि मात्रै होइन, सधैँ त्यसको पुस्ता, सयौँ पुस्तासम्म पनि त्यो ब्याजलाई भजाएर खाइराख्नु, त्यस्तो कहीँ एउटै कुरा हुन्छ? त्यो त हुँदैन नि। त्यसो भएको कारणले गर्दा पृथ्वीनारायण शाहको कुरा जोडेर अब फेरि निरन्तर त्यही चाहिन्छ, त्यही नै हुनुपर्छ, यो त तपाईँको बेतुकको कुरा हो। त्यसले गर्दाखेरि समय एउटा ठाउँमा पुग्यो। हिजो त्यति बेला एउटा परिस्थिति थियो, आज अर्को परिस्थिति छ। आज नेपाली जनताले कुनै पनि प्रकारको पश्चगमनकारी त्यस्तो तत्त्वलाई नेपाली जनताले चाहँदैनन्, नेपाली जनता अगाडि बढ्न चाहन्छन्।
मैले यति
यति हो सार कुरा।
मात्रै प्रश्न पार्न खोज्या हो कि तपाईँहरूको चरित्र मात्र मैले प्रश्न पार्न खोजेँ हो। लेनिनको कुरा गर्ने हो भने उनकै कारणले गर्दाखेरि हजारौँ हजार मान्छेहरू चाहिँ नि मारिए। कहाँ? रसियामा अनाहकमा मारेका छन्, कैयौँ मारेका छन्। माओ सेतुङको सिद्धान्त तपाईँले भन्नु, डोजर लगाएर पनि मान्छे मारेका पनि इतिहास छन् नि चिनमा। भनेपछि तपाईँहरू आफ्नो पुर्खा चाहिँ नि सम्मान नगर्ने, अनि तपाईँ राष्ट्रवादी भन्ने अझ थोरै प्रश्न भन्नुहोस् है।
यसो होइन, यसो तपाईँको कुनै एउटा कुरा के तपाईँलाई म एउटा कुरा के भन्छु भने नि,
बलभद्र कुँवर, यहाँ सुन्नु, बलभद्र कुँवर शत्रु पनि भएर पनि ब्रिटिसले के भनेको थियो? सम्मानका साथ उहाँको शालिग बनाउनु भयो। त्यो इतिहास हाम्रो हो। जो पृथ्वीनारायण शाह यो देशकै हुन्, यो देशको निर्माण हुने चाहिँ नि तपाईँहरू केही मान्छे होला, तपाईँहरू केही पात्र होला, त्योभन्दा बाहेकले पृथ्वीनारायण शाहलाई चाहिँ नि यो देशको निर्माता नै भन्छन्। अनि तपाईँहरू चाहिँ नि तपाईँहरूले भनेको कुरा चाहिँ सबै सत्य हो भनेर पत्याइदिनु पऱ्यो। तपाईँहरू चाहिँ
तपाईँ बडा गजबको कुरा गर्नुहुन्छ क्या। तपाईँ एउटा कुरा मानौ, एउटा बाउ, कोही बाउ राम्रो भयो, तपाईँ पारसलाई किन भन्नुहुन्न? तपाईँ पारसको कुरा किन गरिराख्नु भएको छैन? जड्या भएर हिँड्यो पारस भनेर तपाईँ किन कुरा ल्याउनुहुन्न?
यहाँ ज्ञानेन्द्रको पनि कुरा छैन, पारस पृथ्वीनारायण शाहको कुरा छ।
तपाईँ यति कुरा म तपाईँलाई यति भन्छु, तपाईँलाई म यहाँ एउटा कुरा भन्दैछु, एउटा कालखण्डमा मैले यति मात्रै भने, एउटा कालखण्डमा म यहाँ यति भन्दैछु, एउटा कालखण्डमा नेपाली जनताले जुन वीरता प्रदर्शन गरे त्यो सन्दर्भमा उनले एउटा कालखण्डमा जो जति भूमिका निर्वाह गरे होला नि, त्यो एउटा पाटो रह्यो।
यहाँ पृथ्वीनारायण शाहको कुरा गरेको मैले। इतिहासको सम्मान गर्न सिक्नुहोस् तपाईँहरू मन खोजे, इतिहासको सम्मान गर्न सिक्नुहोस्। तपाईँले स्वीकार्न सक्नुभयो त?
होइन, सुन्नुहोस् न, एउटा पाटो रह्यो होइन।
स्वार्थको लागि भन्नुभयो तपाईँले, स्वार्थ
त्यसको सन्दर्भमा हामीले त्यसको म यहाँ भन्दैछु त, एउटा कालखण्डमा उनले एउटा भूमिका निर्वाह गरे होलान्, होइन, एउटा भूमिका निर्वाह गरे होलान्, म यति कुरा भन्न चाहन्छु।
समर्थन गर्नुहोस्। भारतमा चाहिँ महात्मा गान्धीलाई सम्मान गर्छन्, यति प्रश्न, भारतमा महात्मा गान्धीलाई सम्मान गर्छन्, चीनमा माओ सेतुङलाई सम्मान गर्छन्।
तर होइन, तर यसको मतलब कहाँनिर भयो? यसको मतलब कहाँनिर भयो त भने नेपालमा पृथ्वीनारायण शाहले एउटा कालखण्डमा एउटा भूमिका निर्वाह गरे होलान्, पृथ्वीनारायण शाहले मात्रै गरे त्यो त गरेन नि त, त्यसपछि होलान् त्यहाँ त नेपाली जनताले गरे।
त्यसो भारतमा महात्मा गान्धीले मात्रै गरेका हुन्, चीनमा चाहिँ माओ सेतुङले मात्रै गरेका हुन्।
तर यसो सार कुरो कहाँनिर हो भने नि त्यसको मतलब पृथ्वीनारायण शाहले गरे त आफ्नो कालखण्डमा बसे, उनी त्यति भए त त्यो त सकियो त।
त्यस तपाईँहरू किन झुन्ड्याउनुहुन्छ त्यसो भए?
तर निरन्तर रूपमा त्यही कुरालाई ल्याएर त्यसको वंश परम्परामा पनि म भन्दैछु त, वंश परम्परालाई एउटा कुरो कहाँनिर हो भने नि महात्मा गान्धीको निरन्तरतामा महात्मा गान्धीको चाहिँ वंशै जान्छ, वंश नै तपाईँको चाहिँ सत्तामा भइराख्नुपर्छ भन्ने मान्यता हुन्छ।
तपाईँले यति प्रश्न पार्नु, हरेक देशको एउटा नायक हुन्छ। यहाँ सुन्नुहोस्, हरेक देशको एउटा नायक हुन्छ। त्यो कुरा होइन, तपाईँलाई म यति मात्र सोध्दैछु, पृथ्वीनारायण शाह तपाईँलाई किन स्वीकार्न सक्नुहुन्न कुरामा?
तर यति म यहाँ भन्दैछु त, पृथ्वीनारायण शाहले एउटा कालखण्डमा उनले त्यो भूमिका निर्वाह गरे होलान्, मैले भन्दैछु त एउटा भूमिका निर्वाह गरे होलान्, म यो स्वीकारे नस्वीकार्ने कुरो भएन नि, तर एउटा भूमिका निर्वाह गरे त त्यति बेला उनी राजा भए त सकियो त।
स्वीकार्नुभयो तपाईँहरूले? स्वीकार्नुभयो?
त्यसपछि आजसम्म आउँदाखेरि हामी प्रसङ्ग आउँदाखेरि किन त्यहाँ हामी पुग्छौँ? ठिक छ, त्यो सन्दर्भमा होला उनले कति राम्रो गरे, उनले कति नराम्रो गरे, त्यो पनि समीक्षा गरौँला नि, त्यो विषय किन समीक्षा नगर्ने? समीक्षा नगर्नुपर्छ भन्न खोजेको होइन, राम्रा कामको राम्रो छ पनि भनौँला, नराम्रोको नराम्रो पनि भनौँला, तर यसको मतलब यो होइन कि कुनै चिजलाई देखाएर चाहिँ सधैँ सयौँ पुस्तासम्म पनि त्यही भइराख्नुपर्छ भन्नु त्यो त ठिक भएन नि। हो, एउटा कुरा यहाँनिर हो।
तपाईँलाई मैले प्रश्न किन गरे भने,
अर्को कुरो तपाईँले भन्नुभयो, मैले भन्दैछु, मार्क्सवाद, लेनिनवाद र माओवादको चिनमा या चाहिँ तपाईँको रुसमा जो चाहिँ तपाईँले जुन प्रसङ्ग ल्याउनु भयो, जब विकासको विरोधी, जब चाहिँ त्यहाँको चाहिँ जनताको अधिकारको विरोधी हुन्छ भनेदेखि त तपाईँको त्यहाँ अन्त त के हुन्छ? जनता त विद्रोहमा आउँछ, सङ्घर्षमा आउँछ। त्यसले गर्दा ती सबै कुराहरूको समीक्षा होला नि।
विरोध गर्ने जनता होइनन्, विरोध गर्ने जनता होइनन्।
म यहाँ भन्दैछु होइन, म भन्दैछु जनताको विपक्षमा आउनेहरू जो चाहिँ शासकहरू हुन्छ नि,
निर्घात रूपमा मार्न पाइन्छ कसैमाथि? जघन्य अपराध गर्न पाइन्छ? जघन्य अपराध गर्न पाइन्छ?
विशेषतः जनताको विरुद्धमा त शासकहरू नै आउने हो नि, शासकहरू नै आइराखेका छन् नि। तपाईँ इतिहास हेर्नुभयो भने त तपाईँ त्यही पाउनुहुन्छ, म त्यही पाउँछु। तर सार कुरो कहाँनिर हो भने नि, कुनै पनि कुरो त्यसलाई हुबहु लागू गर्नु पर्छ भन्न खोजेको त होइन नि त।
त्यस तपाईँलाई मैले सोधेँ, हरेक देशको एउटा अभिभावक हुन्छ, नायक हुन्छ।
तर यति मात्रै हो कि
चीनको माओ सेतुङ, रसियाको लेनिन, अमेरिकाको पनि छ, अरू देशका पनि छन्, भारतको महात्मा गान्धी, कुनै देशको नेल्सन मण्डेला, हाम्रो देशको को त? तपाईँ हो।
त्यही त समस्या हो त होइन। यहाँ त अब हाम्रो होइन, हामीले भन्यौँ त सार कुरो कहाँनिर हो भने नि एउटा कालखण्डमा त्यति बेला नेपालको सन्दर्भमा हेर्नुहोस्, नेपालको सन्दर्भमा भक्ति थापाहरू लडे, बलभद्र कुमारहरू लडे, अमरसिंह थापाहरू लडे नि हो।
इतिहास स्वीकार्नुहोस् के तपाईँहरू, के तपाईँहरू लेनिनलाई बनाउनुहुन्छ दार्शनिक? नेपालको सन्दर्भमा कुनै आवश्यकता होइन। हाम्रो देशको लागि त सबै हाम्रा अग्रज हुन्, सबै सम्मानीय हुन् हाम्रा लागि।
त्यसले गर्दा एउटा कालखण्डमा तपाईँ सुन्नुहोस् न, पटक पटक पृथ्वीनारायण शाहकै मात्रै कुरो के गरिराख्नुहुन्छ, अरू बिग्रिएको चाहिँ किन कुरा गर्नुहुन्न?
या कि पृथ्वीनारायण शाह पनि सम्माननीय।
उनले एउटा चरणमा त्यो भूमिका निर्वाह गरे त, त्यो गरे त नेपालको सन्दर्भमा त्यति बेला आवश्यकता थियो होला, गरे। म यति मात्रै भन्छु त्यति बेलाको सन्दर्भमा। तर तपाईँ अरू कुरा किन ल्याउनुहुन्न? अरू चाहिँ तपाईँको चाहिँ पतित राजाहरूको कुरो किन ल्याउनुहुन्न? तपाईँ हेर्नुहोस् त, त्यसपछिका चाहिँ पतित भएका चाहिँ राजाहरूको प्रसङ्ग किन आउँदैन?
यो राजाको संवादै होइन, यो कुनै राजाको संवाद होइन।
होइन न, राजाको कुरो होइन त। आज जो प्रसङ्ग आइराखेको छ नि पृथ्वीनारायण शाहको विषयमा त छुट्टै चाहिँ उनीलाई एउटा ढङ्गबाट उनको विषयमा राम्रा नराम्रा छलफलको बहसको विषय होला नि, त्यो गरौँला, त्यो बहस छलफलको विषय होला।
पूर्व पारसलाई कसरी गुणगान गाउन सक्छ? सक्दैन। कसैले गाउन सक्दैन।
उनले नेपालको सन्दर्भमा गरेका, उनले नेपालको हितमा गरेका विषयहरू पनि राम्रा विषयहरूको बारेमा नि छलफल गरौँला, नराम्रा विषयहरूको बारेमा नि छलफल गरौँला, त्यो एउटा ठाउँमा भयो। तर यसको मतलब म यहाँ भन्दैछु, यसको मतलब आज तपाईँको त्यही कुरालाई जोडेर सयौँ पुस्तासम्म पनि निरन्तर त्यसको ब्याज खाइराख्नुपर्छ भन्नु त्यो ठिक हुन्छ?
शालिगमाथि प्रहार गर्ने तपाईँहरू होइन, हिजो शालिगमाथि प्रहार गर्ने तपाईँहरू होइन।
त्यो त हुन्न नि। भन्न खोजेको कुरो यति मात्रै हो, यति मात्रै हो।
त्यो त हटिसक्यो, त्यो त तपाईँहरू राम्रो काम गर्नुभयो त, तपाईँहरू राम्रो काम गर्नुभयो।
त्यस कारणले गर्दा कसैले राम्रो काम गर्दा एक कार्यकाल 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष उनले चाहिँ तपाईँको देशको निम्ति भूमिका निर्वाह गर्न सक्छ, त्यो गर्न सक्छ।
भयो त आज प्रचण्ड आएर भयो, केपी आएर भयो, देउबा आएर भयो।
त्यो नभएर त यहाँ चाहिँ तपाईँको चाहिँ समाजवादी गणतन्त्रमा जानुपर्छ भनेर भने हो त। नभएर भएको भए त किन विद्रोह गर्नु पर्यो, किन सङ्घर्ष गर्नु पर्यो, किन यसको विकल्पमा जानु पर्यो, अहिलेको व्यवस्थाको विकल्पमा किन जानु पर्यो, अहिलेको यथास्थितिवादी व्यवस्थालाई पल्टाएर अग्रगमनमा किन जानु पर्यो? नत्र हामी जानुपर्छ भन्दै भन्दैन थियौँ नि। भएको भए हामी त तपाईँको चाहिँ त्यही हुन्थ्यो, यो मुलुकको विकास समृद्धि भएको भए
त्यही भएर कैयौँ सडकमा को आयो भने अब फेरि राजा ल्याउनुपर्छ नि, सडकमा आइसक्यो त।
होइन। यसो सडकमा को आउने, मैले अघि नै पनि भने को आउने, कसैलाई चाहिँ लहर चल्ने त्यो हुनसक्छ, तर साह्रो त तपाईँ हेर्नु होला, यो मुलुक पश्चगमनमा जान सक्दैन, यथास्थितिवादीमा नि मुलुक रहन सक्दैन, रहँदैन।
तपाईँहरू त हराइसक्नुभयो, हराइसक्नुभयो तपाईँहरू।
अब मुलुक अगाडि अगाडि बढ्छ।
माओवादीको सिट सङ्ख्या कति? यहाँ सुन्नुहोस्, माओवादीको सिट सङ्ख्या कति? तपाईँहरूको कहाँ हुनुहुन्छ?
यसो सिटको कुरा होइन नि, आजको यो व्यवस्था हामीले भनेका छौँ, यो दलाल संसदीय राज्य व्यवस्थाले हैसियत त तपाईँ हेर्नु होला, आज नेपाली जनता हाम्रो एजेन्डामा मुलुक अगाडि बढिराखेको छ।
हैसियत पनि त हुनु पर्ने तपाईँहरूको भन्नु खोज्यो, हैसियत हुनु पर्ने। सडकमा कसको संवाद छ? सामाजिक संस्थामा कसको संवाद छ?
तपाईँ हेर्नु होला, आज यो मुलुकमा कुनै हालतमा पनि समाजवादी गणतन्त्र स्थापना नभइकन यो मुलुक कुनै हालतमा पनि विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन।
कसको बहस छ? सदनमा कसको बहस छ? राजा आउँदैन त्यसो भए, राजा आउँदैन त्यसो भए।
राजा आउँदै आउँदैन, बेकारको कुरा गरेर हुन्छ, राज संस्था फेरि आउँछ भनेर भन्नु होइन।
राजावादीले भनिसक्नुभयो,
कसैलाई लहर होला, कसैलाई तपाईँको चाहिँ रहर पनि लाग्ला, मुलुक भूत भइसकेको, मरेर भूत भइसकेको फेरि फर्केर आउँछ भन्नु त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि अब होइन, तपाईँ टिक्यो त पछि हेर्नुहोस् त, होइन।
सम्भव पनि भएको छ नि। ब्रिटिसमा सम्भव भएन, ब्रिटिसमा आएको नि राजा फेरि आएको हो नि त। ब्रिटिसमा राजा होइन अहिले पनि, अहिले पनि राजा छ नि।
तपाईँ अर्को कुरो तपाईँलाई भनौँ, गिनिएको पनि त राजा त्यो पनि त होला नि, तपाईँलाई होला नि त होइन, राजा गिनिएको पनि त छ नि, इतिहास छैन।
नेताहरू पनि त लखेटिया छन् नि, नेताहरू पनि लखेटिया छन् नि, नेताहरू पनि त लखेटिया छन् नि।
त्यसो भएको कारणले गर्दाखेरि हेर्नु होला, कहिलेकाहीँ के हुन्छ त, हिजोको स्थिति आज छ त्यो हुनेवाला छैन।
त्यो दुइटै केस हुनसक्छ, दुईटा घटना हुनसक्छन्।
आज मुलुक यथास्थितिवादमा त अब मुलुक अगाडि बढ्न सक्दैन भने पश्चगमनमा मुलुक जान्छ, यो सम्भव छैन। अब मुलुक खगेन्द्रजी समाजवादी गणतन्त्रमा जान्छ, मुलुक अग्रगमनमा जान्छ, जनता अग्रगमनमा जान्छन्, जनता पश्चगमनमा जान चाहँदैनन् र हामी सशक्त ढङ्गले समाजवादी गणतन्त्रको मुद्दालाई जनताको बिचमा पुर्याउँछौँ।
राजा आउँदैन त्यसो भए,
राजा आउँदैन, त्यो आउँदैन, तपाईँको चाहिँ त्यो होला, छोटे राजाहरू त बन्न खोज्लान्, अहिले पनि बनिराखेका छन्, तर राज संस्था आउँदैन।
ज्ञानेन्द्र शाह आउँदैन।
यति कुरा तपाईँ बुझ्नुहोस्। अब राज संस्था आउँदैन, मुलुक पश्चगमनमा जाँदैन, मुलुक अग्रगमनमा जान्छ। समाजवादी गणतन्त्र नआइकन मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन। भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण नगरिकन यो मुलुकलाई हामीले चाहिँ विकसित बनाउन पनि सक्दैनौँ, मुलुकमा हामी सुशासन ल्याउन पनि सक्दैनौँ र पूर्ण रूपमा मुलुकलाई समृद्ध बनाउन पनि हामी सक्दैनौँ। त्यसकारण अहिले यी सबै सङ्कटको भुमरीबाट मुलुक जसरी गुज्रिराखेको छ, यसबाट ननिकालिकन हामीले मुलुकलाई नयाँ जीवन दिन सक्दैनौँ। विदेशीमा बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमा ल्याएर रोजगारी दिन सक्ने त्यो परिस्थिति पनि बन्दैन। त्यसकारण यहाँ कसैले दिवा सपना नदेखे हुन्छ, कसैले यथास्थितिवादमा रमाउनको निम्ति चाहिँ आफ्ना स्वार्थको निम्ति हरेक खालको गतिविधि गर्लान्। अब नेपाली जनताले हेर्नुहोला, नेपाली जनता विद्रोहमा आउँछन्, सङ्घर्षमा आउँछन्, त्यो समाजवादको निम्ति सङ्घर्षमा आउँछन्, समाजवाद स्थापनाको निम्ति नेपाली जनता सङ्घर्षमा आउँछन्, समाजवादी गणतन्त्रको निम्ति नेपाली जनता सङ्घर्षमा आउँछन् र त्यो समाजवादी गणतन्त्रले मात्रै यो मुलुकलाई निकास दिन्छ, विकास दिन्छ, समृद्धि दिन्छ र सबै प्रकारको सङ्कटबाट मुलुकलाई हल गर्छ, मुक्त गर्छ र साम्राज्यवाद र विस्तारवादबाट पनि मुलुकलाई मुक्त गर्छ, मुलुकलाई स्वाधीन र मुलुकलाई समृद्ध बनाउँछ।
त्यसो भए अन्तिममा प्रश्न पार्नु होला। त्यसो भए मैले अघि पनि तपाईँलाई जोडेँ, जनतालाई त सकुन चाहिएको, सुशासन चाहिएको, आर्थिक क्रान्ति, विकास, देशमा रोजगारी होस्, यी पाटो मात्रै चाहिएका। को प्रधानमन्त्री बन्छ, को मन्त्री बन्छ, को राजा बन्छ, कुन व्यवस्था आउँछ, यी कुनै चाहिँ जनताका चाहिँ आम जनताका चाहिँ चासोको विषय होइन। सामान्य जनताको लागि यति यति कुरा चाहिन्छ। तपाईँले अन्त्यमा चाहिँ जुन व्यवस्था अहिले चलिरहेछ सङ्घीय लोकतन्त्र, अब यो तपाईँले कति मान्नुहोस्, तपाईँको पाटो होला, तपाईँले यसले त देश चल्दैन तपाईँले भनिहाल्नुभयो। प्रधानमन्त्री लगायत वर्तमान नेताहरूले यसको कुनै पनि विकल्प हुन्छ त यसैबाट चाहिँ हामीले निकास खोज्नुपर्छ, यसैबाट विकास खोज्नुपर्छ भन्ने चाहिँ उहाँहरूको संवादलाई हामी यही लोकतन्त्रबाट निकास खोज्न सक्छौँ सक्दैन, तपाईँले प्रश्न पार्नु होला अन्त्यमा।
यो किमार्थ सम्भव छैन। किन सम्भव छैन भने उहाँहरूको निम्ति त लुट्ने व्यवस्था छ, सबभन्दा लुट्नको लागि उपयुक्त व्यवस्था नै नेताहरूको निम्ति यही छ। त्यसो भएको कारणले गर्दाखेरि जबसम्म यो अहिलेको संसदीय व्यवस्था, यो जुन लोकतान्त्रिक गणतन्त्र छ, यो सीमित मुठीभरको व्यवस्था हो, दलाल तस्कर भ्रष्ट माफियाहरूको कब्जामा छ यो, र यसबाट मुक्त नगरिकन र चाहिँ समाजवादी गणतन्त्रमा नगइकन यो मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन र भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकिँदैन, सुशासन समृद्धि ल्याउन सकिँदैन, विदेशीका युवा नौजवानहरूलाई स्वदेशमै ल्याउने वातावरण निर्माण गर्न सकिँदैन, मुलुकमा भएका स्रोत र साधनहरूको अधिकतम उपयोग गरेर मुलुकलाई समृद्धिको बाटोमा अगाडि लैजान सकिँदैन। यसको निम्ति नेपालमा समाजवादी गणतन्त्र स्थापना गर्नु अपरिहार्य छ। राष्ट्रिय मुक्ति क्रान्ति मार्फत सबै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्दै, क्रान्तिकारी कम्युनिस्ट पार्टी शक्ति व्यक्तिहरूलाई पनि एकताबद्ध गर्दै, देशभक्तहरूलाई, अग्रगमनकारी शक्तिहरूलाई मोर्चाबन्दी गर्दै एकचोटि विद्रोहको आन्दोलनको आँधीबेरी सृष्टि गर्न जरुरी छ। त्यो राष्ट्रिय मुक्ति क्रान्तिको त्यो आँधीबेरी मार्फत नेपालमा चाहिँ हामीले क्रान्ति सम्पन्न गर्न सक्छौँ, मुलुकलाई स्वाधीन र समाजवादी गणतन्त्र नेपालको रूपमा हामी स्थापित गर्न सक्छौँ। तब मात्र यो मुलुकमा भएका सबै प्रकारका स्रोत र साधनहरू, जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिको सही ढङ्गले उपयोग तब मात्र हामी गर्न सक्छौँ र भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण गर्छौँ र मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि लैजान सक्छौँ, सुशासनमा लैजान सक्छौँ।
हस् हस्
त्यसको निम्ति समाजवादी गणतन्त्र नै अबको विकल्प हो र सहारा त समाजवादी गणतन्त्र स्थापनाको निम्ति सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँबाट सङ्घर्षको लागि तयारी रहन पनि म अपिल गर्न चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।
हस् दर्शकबिन, आजको संवादमा वर्तमान अवस्थामा पुर्याउने को हुन् भन्ने पाटोमा संवाद गऱ्यौँ अनि पुर्खाको इतिहासलाई सम्मान गर्ने कि नगर्ने लगायत वर्तमान व्यवस्थाले चाहिँ निकास दिन्छ कि दिँदैन भन्ने पाटोमा संवाद गऱ्यौँ। वर्तमान व्यवस्थामाथि कैयौँ चुनौतीहरू चाहिँ खडा हुन थालेका छन्। यसको कारण देशमा व्यथिति, भ्रष्टाचार लगायत सुशासनको महसुस जनताले गर्न पाएनन्। जनताले चाहेको सुशासन र आर्थिक क्रान्ति विकास नै हो। यदि यो कुरामा हामीले ध्यान दिन सकेनौँ भने कुनै पनि व्यवस्था आएर चाहिँ नि जनताले त्यसलाई न्यायोचित मान्न सक्दैनन् या जनता आक्रोशित हुन सक्छन्, जनताले फेरि विद्रोह चाहिँ गर्न सक्छन्। त्यसकारण शासकहरूले, नेताहरूले, बुद्धिजीवीहरूले चाहिँ नि बेलैमा होस पेरेर चाहिँ निकास दिनुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।